दर्शकवृन्द नमस्ते। सदा आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, अब भने कान्छीको भाइ कान्छा अब भने विदेशतिर जान भनेर आफ्नो विवाहहरू सम्पन्न गरिसकेपछि आफ्नो श्रीमती दिदी भेना अनि आफ्नो ठुलो दाईसँग उनी सहरतर्फ काठमाडौँतर्फ आएका छन्। अब भने विवाहको भोलिपल्टै उनको भिसा आइसकेपछि अब भने उनी फ्लाइटको लागि तयारी गरिरहेका छन्। उनी काठमाडौँको सहरमा आइसकेका थिए। उनी अब भने ठुलो दाईले उनलाई गाडीमा हालेर ल्याएका छन्। अब भने उनले गाडीबाट बिच बाटोमै हामी पनि झर्छौँ अनि भोलिको लागि हामी विदेशको लागि अब भने किनमेल गर्छौँ दाई दिदी, अब भने तपाईँहरू जाँदै गर्नुहोस्, घरमा कोठामा जाँदै गर्नुहोस्, अब हामी बिस्तारै किनमेल गरेर आउँदै गर्छौँ भनेर कान्छाले भनेका थिए। अनि कान्छाले गएर पसलमा गएर, फ्यान्सी पसलमा गएर सारा आफूलाई लगाउने कपडाहरू रोज्छन् अनि जुत्ताहरू सबै सामानहरू रोजेर अब भने हिसाब किताब गर्नु पऱ्यो भनेर काउन्टरमा जाँदाखेरि त उनले पहिलाको आफ्नो पूर्व पत्नीलाई देख्छन्। निसुलाई देखिसकेपछि उनी झसक्क हुन्छन्। अनि त्यो निसुले पनि भन्छन् कि तिमीले मलाई सजिलै भुल्न सक्यौ है, मैले केही समय तिम्रो साथमा नहुँदाखेरि तिमीले अर्को श्रीमती ल्याइसकेछौ होइन, तिमीलाई त म छोड्दै छोड्दिनँ अब भनेर त्यो दुईजना सोफिया र त्यो निसु भएर एकदम भुतला भुतल गर्छन्। अनि उनीहरू लडालड गरिसकेपछि कान्छाले अनि तिमीहरू यसो नगर न, तिमीहरू यसो गर्न हुँदैन, किनभने तिमीले मलाई छोडेर गएका थियौ, त्यसै कारणले मैले अर्को श्रीमती ल्याएको, अर्को मैले ल्याउनु परेन, यिनलाई मैले धेरै मन पराएर ल्याएको, सोफियालाई केही पनि नगर भनेर कान्छाले भनिसकेपछि तिमीले मलाई त्यति सजिलै बिर्सेछौ, अहिले भने तिमीले कान्छी पाएर सोफियालाई यसलाई ल्याएर मलाई तिमीले यसरी मलाई मेरो जिन्दगी बर्बाद पार्यौ भन्दै निसुले भनिसकेपछि अब भने कान्छाले पनि जता गए पनि त्यो पसलबाट त निस्केर हिँडेका हुन्छन्। अनि अलिक पर अर्को बाटो जान खोज्छन्। अनि त्यसमा त्यतातिर पनि फेरि निसुलाई देख्छन्। अनि अर्को बाटो जाँदा खोज्दा पनि निसुलाई नै देख्छन्। त्यसपछि चारैतिर निसु निसु देखिसकेपछि उनले आफ्नो श्रीमती सोफियालाई भन्छन्, जाम जाम घर जाम गइहालौँ, अब भने निसु यता र उता जताततै देखिएका छन् भनेर अब भने सोफियालाई पनि उनले भन्न सकिरहेका छैनन्। त्यसपछि उनले अब भने घर गएका हुन्छन्। त्यसपछि घर जाँदाखेरि उनी श्रीमतीलाई सोफियालाई केही पनि भन्न सकिरहेका छैनन्। अनि त्यसपछि घरको छतमा गएर उनी टोलाइरहेका हुन्छन्, निसु एक्कासी मेरो जीवनमा किन आइन् होला, म भने फेरि विदेश जान लागेको छु, यसै क्रममा निसु बार बार मेरो जीवनमा आएकी छ, बार बार देखिरहेको छ, झझल्को आइरहेको छ भनेर उनले सोचिरहेका हुन्छन्। त्यो सारा कुराहरू कान्छा कहाँ गयो होला भनेर आफ्नो दिदी कान्छी पनि आइरहेकी थिइन्। कान्छी आइरहेकी थिइन् माथि। त्यसै क्रममा कान्छीले सोध्छिन् कि भाइ कान्छा तँलाई के भएको छ, सोफियासँग बुहारीसँग पनि राम्रोसँग बोलेको छैनस् गरे। आफ्नो कान्छा भाइ एकदम घरको छतमा माथि गएर एकदम टोलाएर बसेको, एकदम चिन्तित भएको देखिसकेपछि त्यो कान्छी दिदीको मन भक्कानिएर आयो। अनि गएर के भयो होला मेरो भाइलाई, मेरो बुहारीसँग पनि राम्रोसँग बोलेको छैन, यो हामीसँग कोहीसँग पनि राम्रोसँग बोलेको छैन, एक्कासी यसलाई के भयो होला भनेर कान्छीले छतमा गएर आफ्नो भाइलाई सारा कुराहरू के भयो बाबु भन त तँलाई भनिसकेपछि दिदी के भन्नु, म त सोफियासँग हिँडिरहेको थिएँ दिउँसो, सारा सामानहरू यताउता किनमेल गर्ने क्रममा केही काम पनि गर्न सकिनँ, त्यो निसुको मात्रै झल्को आयो, खालि निसुलाई मात्रै झल्को आयो, उसको जताततै जता गए पनि जे गरे पनि त्यही निसु मात्रै देखि, आज मेरो दिमागमा खालि त्यो निसु मात्रै आएकी छ, मैले के गर्ने होला भनेर कान्छाले आफ्नो दिदीलाई भनिसकेपछि आफ्नो दिदीले भने त टेन्सन नगर भाइ, तँलाई अहिले गाला फुट्ने गरी दिन्छु नि फेरि, तैँले एउटा श्रीमतीलाई बिहा गरिसकेपछि, सोफियालाई बिहा गरिसकेपछि अर्को पहिलाको त्यो बितिसकेको तँलाई छोडेर गएको श्रीमतीलाई तैँले सम्झिने हो, त्यसलाई अब त्यसको कुरा गर्दै नगर, त्यसलाई सम्झिने पनि होइन, त्यसले आई भनेर झझल्को आयो भनेर त्यसको बारेमा तैँले सोच्ने पनि होइन, त्यसको बारेमा केही सोच विचारै नगर। अब त्योसँग सोच विचार गर्ने, त्योसँग त्यस्तो पहिलाको कुराहरू सोच्ने काम गर्दै नगर है हेर भाइ। अब भने तैँले विगतका दिनहरूलाई बिर्सेर अब भविष्यमा के गर्ने हो, कसरी हो अगाडि बढ्ने भनेर त्यो सारा कुराहरू सोच्नुपर्छ। त विदेश जाने भोलि आज तैँले यस्तो कुरा सोचेर हुन्छ? आज तैँले श्रीमती अब भने सोफियाको बारेमा मात्रै सोच, त्यो पहिलाको निसुको बारेमा केही कुरा पनि नसोच। सोफियालाई अब कसरी खुसी राख्ने होला, कसरी यिनको इच्छा चाहना पुरा गरिदिने होला, कसरी यिनलाई म्यानेज गरेर घर परिवारमा म्यानेज गरेर अब भने एडजस्ट गरेर राख्ने होला, आमा बुवासँग कसरी खुसी पारेर राख्ने होला भनेर सारा कुराहरू अब सोफियालाई सम्झा बुझा। अब त्यो पहिलाको त्यो निसुको बारेमा सम्झेर अनि उसकै बारेमा सोचेर अनि तेरो सम्बन्ध बिगार्ने काम नगर है भाइ। अब भने सोफियालाई सम्झा, बुवा आमासँग राम्रो गरेर बस्नुपर्छ घरमा गएर। अब भने टेन्सन नगर, म छिटै फर्केर आउँछु अनि धेरै धन सम्पत्ति कमाएपछि हामी खुसी भएर बसौँला, धेरै राम्रोसँग धेरै आफूले इच्छा अनुसारको अब सामानहरू किनौँला, जोडौँला, घर ठुलो बनाउँला अनि राम्रोसँग बसौँला भनेर आफ्नो श्रीमतीलाई खुसी पार्ने अहिले भएको सोफियालाई अनि पहिला भएको त्यो श्रीमती सम्झिने होइन है भाइ भनेर सारा कुराहरू।
रुँदै रुँदै दिदी भाइ रुँदै रुँदै त्यो कुराहरू गरिसकेपछि अब भने सागरले कहाँ गएन होला त, कान्छी भाइ साला बाबु पनि हुनुहुन्न भित्र कोठामा भनेर सागर खोज्दै खोज्दै आएका हुन्छन्। त्यसपछि सागर सरले देखिसकेपछि कान्छीले ए दिदीभाइको गन्थन पो यहाँ हुँदै रहेछ त है, भोलि विदेश जाने बाबु, आज त सारा कुराहरू तिमीले दिदीले सम्झाउँदैछौ होला होइन, भाइ कान्छो भाइलाई त्यति सम्झाउनु पर्ने अवस्था छैन, भाइलाई भन्दा पनि दाइलाई पो सम्झाउनु पर्ने भएको छ यहाँ त। अर्काको बुढीलाई ल्याएर उहाँले पछि भोलि नराम्रो होला भन्न सकिन्न, श्रीमानले छोड्यो भन्दैमा भोलि आएर त्यो श्रीमानले एक्सन लिइहाल्यो भने उहाँ दिदीको हालत के होला, हाम्रो दाइको हालत के होला, अनि एक्कासी के अरे विवाहै नगरेर परस्त्रीसँग यसरी लागेर हिँड्ने समाजले के भन्ला, दाइलाई अलिक सम्झाउ है कान्छी भनिसकेपछि अब भने कान्छीले हो त नि है दाइलाई सम्झाउनु पर्ने भयो, अब कहाँ जानुभयो होला त यतिखेर भनेर सागर र कान्छीले त्यो कुराहरू गरिरहेका हुन्छन्। हो दर्शकबिन, उतातिर ठुले दाइ भने कसरी होला, उतातिर गाउँमा त कान्छाको भाइको विवाह हुँदाखेरि कुरा त गरियो, अब भने हामी सँगै हुने विवाह गर्ने भनेर, तर पनि उनले मेरो कुराहरू एक्सेप्टै गरेको छैनन्, कसरी अब भने उनलाई म आफ्नो बनाऊँ भनेर डम्बरीलाई कसरी आफ्नो बनाऊँ भनेर ठुले दाइले सोचिरहेका छन्। उनी त्यो घरमा पनि कोठामा पनि बस्न नसकेर अब भने यहाँ त आइसक्यौँ, सहरमा त आइसक्यौँ, अब भने कोठामा लगेर गएर म एक्लै कसरी बसौँ, उनी डम्बरीलाई फकाएर अब भने म जसरी भए पनि कोठामा लानु पर्यो अनि हामी एक हुनु पर्यो भनेर ठुले दाइले पनि सोचिरहेका छन्। हो दर्शक साथीहरू, अब भने उनको ठुले दाइको पछि लाई लाई डम्बरी पनि पछि लगाएर होइन के गर्न खोज्नु भएको तपाईँले, तपाईँ त केही कुरै पनि गर्नुहुन्न, अब म आफ्नो बाटो लाग्छु है, तपाईँ यहीँ बस्नुहोस् है भनेर डम्बरीले भनेको थिइन्। तर पनि अह यस्तो कुरा नगर्नु है, तपाईँलाई मैले प्लिज भनेर पहिलेबाट रिक्वेस्ट गरिरहेको छु, तपाईँ जसरी भए पनि मेरो बन्नै पर्छ, तपाईँको सारा समस्या मैले बुझ्छु, तपाईँ पनि एक्लो हुनुहुन्छ, म पनि एक्लो छु, तपाईँलाई कुनै समस्या पर्ने छैन, पछि मलाई साथ दिनुहोस् भनेर ठुले दाइले भनिसकेपछि अब भने डम्बरीले अह हुँदैन है, तपाईँको छोरी नै म जत्रो छन् अनि मेरो छोराहरू पनि त्यत्रो दुईवटा छोराहरू छोडेर माइतमा छोराहरू छोडेर आएको छु, अहिले एक्कासी त्यो छोराहरूले सधैँ बाउ कसरी स्वीकार्लान्, तपाईँले पनि कसरी हेर्नुहोला हामीलाई, पछि नराम्रो भयो भने के होला, म त त्यो बारेमा त सम्बन्ध अगाडि बढाउन सोच्नै सकेको छैन है, मलाई प्लिज अहिले छोडिदिनुहोस् है, म मेरो छोराहरूलाई भेट्न जान्छु अहिले भने, अनि काम खोजेर गर्छु, म अन्तै जान्छु है, मलाई छोडिदिनुहोस् है भनेर भनिसकेकी छिन् डम्बरीले। अब भने ठुलो दाइ भने म तपाईँलाई कुनै पनि हालतमा एक्लो छोड्न सक्दिनँ, अब भने म तपाईँसँगै एक्लो हुन, तपाईँसँगै एक हुन चाहन्छु, तपाईँसँगै विवाह गर्न चाहन्छु, तपाईँसँगै माया प्रेम साटेर बस्न चाहन्छु, जाऊँ न बरु हाम्रो कोठामा जाऊँ न भन्दा कसको कोठा, हाम्रो कोठा नभन्नु न, तपाईँको होइन कोठा, मेरो कोठा भनेर ठुलो दाइले नि मेरो कोठामा जाऊँ न त त्यसो भए भनेर भनेका छन्। हो दर्शकबिन, अब भने हो दर्शकबिन, उतातिर गाउँतिरबाट भने सागरको आमा सीताराम भन्ने कान्छीको सासू आइसकेकै छिन्। अब भने सहरमा उनी आइसकेपछि अब भने उनले नयाँ एक्सन लिएकी छिन्। पहिलाका विगतका दिनहरूमा आफ्नो बुहारीलाई आफ्नो छोरासँग छुटाउन खोज्ने, कान्छीलाई अनि मार्न खोज्ने, अब भने आफ्नो छोरालाई पनि जङ्गलमा पैसामा बेच्ने, जङ्गलमा लगेर उनले तडपाई तडपाई अपहरण गरेर मार्न लगाउने त्यस्तो निर्दयी स्वभाव भएको कान्छीको सीताराम भन्ने सासूको भने अहिले एकाएक उनको चरित्रमा, उनको दिमागमा उनको फेरबदल आएको छ। अब भने उनको दिमागमा होस आइसकेको छ। अब भने मैले मेरो छोरालाई सागरलाई अनि मेरो बुहारी कान्छीलाई कहिले पनि नराम्रो गर्नुहुन्न, उनीहरूसँग धेरै नराम्रो गरेँ भने म एक्लो हुनुपर्छ भन्ने उनको मानसिकतामा घुसिसकेको छ। अब भने सलिनाले एक्कासी भेटिसकेपछि ओहो आमा तपाईँ कहाँबाट आउनुभयो, तपाईँलाई त मैले धेरै लामो समयपछि भेटेँ नि, तपाईँको र मेरो एउटा पहिलेदेखिको प्लान थियो नि, अझै सक्सेस भएको छैन आमा, जसरी भए पनि तपाईँ र म मिलेर त्यो गरौँ है, कान्छीले सागरको जीवनबाटै छुटाउँ है, पहिला मलाई बुहारी बनाउँछु भनेर तपाईँले आँट्नु भएको थियो नि, सागरको श्रीमती म बन्न तयार छु आमा, जसरी भए पनि मलाई आफ्नो बनाउनु न, बुहारी बनाउनु न आमा भनेर सलिनाले सागरको आमालाई भेटेर एकदम बिन्ती पुकार गरेकी थिइन्। तर भने सागरको आमाले सलिनालाई एक झापड हानेर तँ योभन्दा बढी नबोल, अब योभन्दा बढी बोलिस् भने तँ बोल्दा पछि एक एक झापड खानेछिस्, तैँले मेरो छोरा र बुहारीदेखि मलाई अलग गराइस् होइन, पहिला पनि मलाई त्यस्तो नराम्रो सोच विचार हुने गराइस् होइन, तैँले गर्दैकै कारणले मैले मेरो बुहारीलाई मेरो छोरालाई गुमाउन पुगेँ, मैले मेरो छोरा र बुहारीबाट म टाढा हुनु पर्यो, गाउँमा गएर बसेँ, तैँले मलाई यस्तो नराम्रो व्यवहार गर्न सिकाइस् अनि मसँग मिलेर कान्छीलाई अलग गराम, सागरलाई मेरो बनाउँछु भनेर सोचिस् होइन। कान्छी र सागरलाई छुटाउन कोही आएर पनि सक्दैन, उनीहरू 7 जन्मसम्म पनि एकदम एक आपसमा उनीहरू अमर भएर जीवन निर्वाह गर्छन्। उनीहरू एक आपसमा साथी एकदम प्रेम प्रेमिकाको उनीहरूको जोडी कहिले पनि छुट्न सक्दैन, कसैले पनि छुटाउन सक्दैन कान्छी र सागरको जोडीलाई। तर तैँले र मैले छुटाउन त परको कुरा हो, यस्तो कुरा गर्दै नगर। अब भने कान्छी र सागरलाई छुटाउन भनेर मैले तेरो लहै लहैमा लागेर पहिला लागेँ। अनि त्यसपछि म गाउँमा गएर बस्दाखेरि गाउँ समाजले मलाई धेरै नराम्रो सोच्यो। अनि गाउँ समाजबाटै म हेलित हुनु पर्यो, अपहेलित हुनु पर्यो, म तिरस्कार हुनु पर्यो, यस्तो नराम्रो व्यवहार सहनु पर्यो। अब भने म मेरो छोरा बुहारीसँग छुट्न चाहन्न। म कति वर्षौँदेखि म एक्लो एकलकाटे भएर गाउँमा गएर बस्नु पर्यो। कसैले पनि मलाई स्याबास भनेनन्, सधैँ सबैले मलाई नराम्रो गरे। आफ्नो छोरा बुहारीसँग सँगै नभइसकेपछि सबैले नराम्रो व्यवहार गर्दो रहेछन्, सबैले नराम्रो भनेर सोच्दा रहेछन्। म मेरो छोरा बुहारीलाई म कहिले पनि अब नराम्रो कुदृष्टि राख्दिनँ। अब मेरो छोरा बुहारीकै म भलाइको लागि सोच्छु। अब भने म कान्छीलाई पनि नराम्रो गर्दिनँ। कान्छीलाई मैले मार्न भनेर त्यत्रो नराम्रो गरेँ, जालझेल गरेँ, उसलाई मार्न खोजेँ, त्यत्रो षड्यन्त्र गरेँ। तर पनि कान्छीले मलाई कहिले पनि नराम्रो गरिन। उसले मलाई बिरामी हुँदाखेरि हेरी राम्रोसँग सासू भनेर मानी। तर मलाई मार्न खोज्ने मान्छेलाई मैले फेरि भेटेको भए त्यसलाई म कहिले पनि राम्रो तरिकाले हेर्ने थिइनँ। तर भने कान्छीले मलाई सासू भनेर मानेकी छे। जति नै नराम्रो व्यवहार गरे पनि कान्छीलाई मैले अब नराम्रो गर्दिनँ, किनभने मेरो छोराको र बुहारीको सम्बन्ध राम्रो भएको हेर्न चाहन्छु म। अब भने कान्छीलाई म साथ सपोर्ट गरेर हामी छोरा बुहारी सबै भएर मिलेर बस्छौँ। तँ बिचमा पर्न नआइज। अब भने सागरको र कान्छीलाई छुटाउन भनेर तँ कुरा गर्दै नगर। अब भने यो तैँले सोचिस् भने तेरो दिमाग पनि खराब हुनेछ। अब यस्तो कुरा गर्दै नगर है सलिना भनेर सागरको आमाले सलिनालाई त्यो सारा कुराहरू सिकाइसकेपछि अब भने सलिना पनि अह आमा त यत्रो ठुलो परिवर्तन भएर आउनुभएछ, आमालाई अब सकिन्न, अब म आफ्नो बाटो लाग्छु भनेर सलिना पनि आफ्नो बाटो लाग्छिन्। अनि उनले सोचेकी छिन् सागरको सरलाई आफ्नो बनाइसकेपछि सागरलाई र कान्छीलाई अब भने त्यो घरबाट निकालिसकेपछि उनीहरूको दशा जसरी भए पनि ल्याउनुपर्छ, उनीहरूलाई बिचल्ली भएको हेर्न मन छ, उनीहरूलाई जसरी भए पनि दुःख दिनुपर्छ भनेर सलिनाले लागि परेकी छिन्। अनि सागरको सर अनि सर त बिरामी हुनुभएको थियो, उहाँलाई मिठो मिठो खानेकुरा बनाएर लानु पर्यो, जसरी भए पनि उहाँलाई आफ्नो बनाउनु पर्यो भनेर सलिनाले लागि परेकी थिइन्। अब भने जाने क्रममा उनले तल घरमा गएर सोध्छिन्। अनि सागरको सरको बहिनीले उनलाई तपाईँ किन आउनुभएको हो, त्यो तपाईँ आइरहेको यो घरमा आइरहेको मलाई ठिक लागिरहेको छैन है, तपाईँलाई कसले बोलायो, किन आउनुभएको भन्दाखेरि सर बिमारी हुनुभएको थियो, अलि सन्चो हुनुभयो कि कस्तो हुनुभयो भेट्नु भनेर आएको, सरलाई मिठो मिठो खानेकुराहरू म बनाएर ल्याएको छु, सरलाई मनपर्ने खानेकुराहरू बनाएर ल्याएको छु, सरलाई म भेट्न चाहन्छु भनेर सलिनाले भन्छन्। तर भने बहिनीले चाहिँ म कुनै पनि हालतमा मेरो दाइलाई भेट्न दिन्न, तपाईँ जस्तो खराब नियत भएको मान्छे यो घरमा आइरहनु अनि मेरो दाइलाई आफ्नो बनाउन खोज्ने यो परको कुरा हो, अब त्यो कुरा सोच्दै नसोचे हुन्छ, मेरो दाइलाई आफ्नो बनाउने भनेर तिमीले सोच्दै नसोच, जसरी भए पनि अब तिमी यो घरबाट टाढा निस्केर गइहाल, मेरो दाइको जिन्दगीमा कहिले पनि नआऊ, हामीलाई मेरो दाइलाई आफ्नो बनाउन नखोज, यो काममा नआए पनि हुन्छ, तिमी जस्तो मान्छे कसले बोलायो तिमीलाई, हँ अस्ति किन आएको भनेर भन्दाखेरि अब भने माथिबाट बुवा झर्नुहुन्छ अनि एक्कासी एकदम कहाँ हुनुहुन्छ उहाँ भन्नुहोस् न भनेर सलिनाले सोधेकी थिइन्। तर भने कहीँ पनि छैन मेरो छोरो, तिमीले कहिले पनि भेट्नु पर्दैन मेरो छोरालाई, खालि मेरो छोरालाई भेट्न अनि एक्कासी त्यो सर सोधेको कोठामा बिरामी भयो भन्दैमा तिमी एक्कासी गएर त्यहाँ बस्नुपर्छ, अस्ति बिमारी भएको अवस्थामा त गइहाल्यौ, मैले त्यो बेलामा केही पनि भन्न सकिनँ, बिमारी भएको अवस्थामा म किन नराम्रो बन्ने, बिचरा मेरो छोरा यस्तो अवस्थामा ज्वरो आइरहेको छ, सुतिरहेको छ, तिमीलाई करायो भने मेरो छोराले नराम्रो मान्ला, त्यसै कारणले अस्ति मैले केही पनि भन्न सकिनँ। अब भने तिमी यहाँ घरमा आइरहने अनि मेरो छोरासँग नजिक भइरहने काम नगर है सलिना, तिम्रो यो हरकत नराम्रो छ, एकदम मलाई नराम्रो लागिरहेको छ भनेर भनिसकेपछि बुवा मलाई नराम्रो सोच्नु है, म नराम्रो सोचेर सरलाई आफ्नो बनाउन खोजेर सरसँग म भेट्न आइरहेको होइन, म आफ्नो मानवताको हिसाबले सर बिरामी हुनुहुन्थ्यो अस्ति अफिसमा भेटिनँ अनि सरलाई मिठो चोखो खानेकुरा बनाएर उहाँलाई खुवाउन भनेर मात्रै आएको भनेर उनले कुरा मोडेकी हुन्छन्। त्यसपछि बुवाले कुरा बुझिहाल्नुहुन्छ, तिम्रो सारा नियतहरू सारा चरित्रहरू थाहा छ, तिमी पहिला पनि आएर कान्छीसँग नराम्रो कुराहरू गरेको थियौ, झैँझगडा गरेको थियौ, अब भने तिमी यो घरमा आइरहनु, मेरो छोरालाई आफ्नो बनाइरहनु पर्ने अनि अब मेरो छोराको अफिसमा आइरहने काम गर्दै नगर, तिमी आफ्नो बाटो लागिहाल, यो घरबाट निस्किहाल कि तिमीलाई म गलत्याएर निकालिदिउँ भनिसकेपछि त्यत्रो आँखा देखाएर अब भने सलिना त्यो घरबाट बाहिरिएकी हुन्छन्। हो दर्शकबिन, अब भने उतातिर गाउँतिरबाट भने कान्छा अनि सागरको परिवार अनि ठुले दाई डमरी सबैजना भएर अब भने कान्छा भाइको भिसा आइसक्यो भनिसकेपछि उनीहरू घरबाट बिदाबादी भएर निस्केका हुन्छन्। दर्शकबिन, अब भने सागरको आमालाई यानि कि कान्छाको आमालाई धेरै ठुलो तनाव परेको छ। बिचरा मेरो छोरो सानै छ, विवाह भएको भोलिपल्टै अब भने विदेश उडेर जानुपर्ने भएको छ, उसले अब एकछिन पनि हामीसँग बस्न पाएन, अब भने हामीदेखि धेरै टाढा जाँदैछ। अब भने उसले आफ्नो श्रीमतीसँग धेरै बेर पनि माया साट्न पाएन मेरो छोरो बिचरा, धेरै मुगलान पारी अब भने धेरै टाढा जाने पर्नेछ बिचरा, कस्तो काम पर्ला, कस्तो कमाइ होला, हामीलाई फर्केर भेट्न आउन पाउला नपाउला मेरो छोरो बिचरा भनेर उनी एकदम चिन्तामा परिरहेकी थिइन् बिचरा आमा। अब भने त्यसै क्रममा कान्छीको छोरीले भने, आमा नरुनुहोस्, तपाईँलाई साथ दिने म छँदैछु नि, तपाईँ किन रुनुहुन्छ, अङ्कल आइहाल्नुहुन्छ नि, बुवाले छोडेर ल्याइहाल्नुहुन्छ अङ्कललाई भनेर कान्छीको छोरीले भने। बिचरी ती कान्छीको आमाले भने, कान्छीहरू अब भने सहर मलाई छोडेर गए अनि मेरो छोरो कान्छा भने अब विदेश गयो, अब भने हामी मात्रै एक्लो हुने भयो, हाम्रो बुढेसकालको सहारा पनि कोही छैन भनेर कान्छीको आमा र बुवा एकदम रोइकराइ गरेर बस्नुभएको थियो। अनि कान्छाको बुवा भने अब भने कान्छालाई म सहरसम्म अब भने काठमाडौँसम्म छोड्न जान्छु, विदेश उड्न लागेको छ, बुहारीलाई पनि लानु पऱ्यो भनेर उनी गएका थिए। तर भने कान्छीले अब भने बुवा तपाईँ जानुहोस्, आमा एक्लै हुनुहुन्छ अनि सानो नानी बाबुहरू पनि छन्, उनीहरू पनि सानो नानीहरू पनि छोरीहरू पनि धेरै चिन्ता गर्लान्, अब भने तपाईँ टेन्सन नगर्नुहोस् बुवा, घर गइहाल्नुहोस् भनेर भनिसकेपछि अब भने कान्छीले त्यसो भनेर सम्झाइसकेपछि बुवा फर्केर आउनुहुन्छ। अनि आएर आफ्नो श्रीमतीलाई पनि तिमी टेन्सन नगर, कान्छीले मलाई त्यहाँबाट फर्काइदिइसके, अब हाम्रो छोरो विदेश कमाउन गएको हो, तिमी धेरै टेन्सन नगर है कान्छीको आमा भनेर कान्छाको बुवाले भनिसकेपछि अब भने कान्छीको आमाले भन्छन्, हाम्रो छोरो सानो देशमा कमाउन गएको भनेर छरछिमेकीले पनि हामीलाई हेपिसकेका छन्, कहाँ गएको तिम्रो छोरो, त्यो सानो सानो देशमा गएर है थोरै लगानीमा त्यस्तो ठाउँमा गएर तिम्रो छोरो त अब फर्केर पनि आउँदैन होला, त्यही अब अन्तै घरजम गरेर त्यतैतिर बस्छ होला, तिमीहरू बुवा आमालाई अनि अहिले बिहा गरेको त्यो सोफियालाई पनि बिर्सिन्छ होला तिमीहरूको छोरोले त, त्यस्तो ठाउँमा नि पठाउने हो, अलि धेरै ठुलो ठाउँमा पठाउनु पर्दैन, अनि धेरै अलिकति ऋण साउ गरेर भए पनि छोरोलाई त अनि जापान कोरिया उतातिर अस्ट्रेलियातिर पठाउनु पर्ने नि, जब मलेसिया पो गएको रहेछ तिमीहरूको छोरा त है भनेर गाउँको छिमेकीहरूले घाँस दाउरा आउने गर्ने क्रममा आएर भनिसकेपछि अब भने कान्छीको आमालाई झन् धेरै दुःख परेको छ। किनभने आफ्नो छोरो जुनसुकै ठाउँमा गए पनि उनलाई आफ्नो छोरो जुनसुकै ठाउँमा गए पनि कमाएर आए पनि नआए पनि बिचरा आफ्नो आमा बुवालाई त्यतिकै माया हुन्छ। तर पनि गाउँ समाजले हेर्ने नजर सानो देशमा गएको भनेर आफ्नो छोरालाई नराम्रो भनिदिँदाखेरि ती आमाको मन साह्रै चित्त दुखेर आएको छ। अब भने आफ्नो श्रीमानलाई उनले सारा कुराहरू बताउँछिन्, हाम्रो छोरो सानो देशमा गएको भनेर मलेसिया गएको भनेर अब भने त्यतै बरालिएर बस्छ होला, तिम्रो छोरो त फर्केर नै आउँदैन होला भनेर त्यसो नराम्रो भनेका छन् बुढा। हाम्रो छोरोलाई हामीले पनि ठुलो ठाउँमा पठाउन मन थियो नि, तर यो छिमेकीहरूले किन यस्तो नराम्रो भनेको होला है भनेर भन्दाखेरि अब भने कान्छाको आमा र बुवा एकदम भक्कानिएर रोएका छन्। टेन्सन नगर्नु आमा, टेन्सन नगर्नु बुवा, म धेरै कमाएर आउँछु भनेर कान्छाले आफ्नो आमा बुवालाई आश्वासन दिएका थिए। कान्छाको बुवाले पनि भनेका थिए, हाम्रो बुढेसकालको सहारा हामीलाई हेर्ने बेलामा, हामीलाई सहयोग गर्ने बेलामा तिमी विदेशी जाँदैछौ, अब भने हाम्रो मन कसरी थामेर बसौँ, हे परमेश्वर पिता, कसैको छोराछोरीलाई पनि कसैलाई पनि यस्तो जीवनमा नहोस्, आफ्नो आमा बुवालाई बुढेसकालमा सहयोग गरेर स्याहार गरेर बस्न नपाएर विदेश जान नपरोस्। मैले त धेरै धन सम्पत्ति कमाएको थिएँ नि मेरो छोरालाई पुग्ने गरी, तर पनि मेरो छोरा खुसी हुन सकेन, मैले कमाएको धन सम्पत्तिमा मेरो छोरो रमाएर बस्न सकेन। किन सारा सबैको छोराछोरी किन यसरी विदेशिँदैछन्, किन यसरी आफ्नो घर छोडेर आफ्नो बुवा आमालाई छोडेर विदेश तानिँदैछ, देशमा के हुँदैछ यस्तो नराम्रो, देशमा यस्तो हालत भएको, यसमा खराब राजनीतिक कारणले यस्तो भइरहेको छ, कसरी होला अब भने भनेर आफ्नो बुवाले आफ्नो छोरा विदेश जाने क्रममा उनले भकानिँदै रोएका थिए। आफ्नो छोरीले पनि आफ्नो बुवा आमालाई अनि आफ्नो बुहारीलाई पनि एकदम राम्रोसँग सम्झाएकी थिइन् कान्छीले, बुवा आमा तपाईँ टेन्सन नगर्नुहोस्, हाम्रो भाइ सदाको लागि त्यहाँ जान लागेको होइन नि त, धेरै धन सम्पत्ति कमाएर आइसकेपछि तपाईँहरूलाई खुसी होला अनि तपाईँहरूलाई हेर्न आउँछ, तपाईँहरूलाई पाल्छ, म दुःख सुख गरेर बस्नुहोस् तपाईँहरूलाई गाह्रो पिरो भयो भने म आउँछु, बुवा आमा तपाईँहरू टेन्सन नगर्नुहोस्, अहिले भने भाइलाई जान दिनुहोस्, भाइ गएर धेरै धन सम्पत्ति कमाउँछु, बुवा आमालाई खुसी राख्छु, आफ्नो श्रीमतीलाई राम्रोसँग पाल्छु अनि आफ्नो छोराछोरीलाई भोलिको लागि भविष्यको लागि राम्रो होला भनेर हाम्रो भाइ विदेश जाँदैछ। अब भने तपाईँहरूले धेरै टेन्सन नगर्नुहोस्, तपाईँहरू धेरै टेन्सन गर्नुभयो भने भाइलाई पनि राम्रो हुन्न, विदेश गएर कमाउनु पनि यसलाई गाह्रो हुन्छ। फेरि हामीले यसलाई धेरै खुसी बनाएर हुन्छ, हामी घर तानेर बस्छौँ, तिमी गएर कमाऊ, तिमी कमाइसकेपछि हामीले यहाँ जमाइदिन्छौँ भनेर भनिसकेपछि हाम्रो भाइले गएर कमाएको हामी सबैलाई राम्रो हुन्छ अनि ऊ छिटै आउँछ नि फर्केर, हाम्रै लागि त यो कमाउनु जान लागेको हो बुवा आमा, मन थामेर बस्नुहोस् है, बुहारी तिमी पनि अहिले टेन्सन नगर है, बुहारी अहिले भाइलाई फेरि विदेश नपठाएर यहीँ राख्यौँ भने तिमीहरूसँग अहिले छोटो समय छ, अहिले झ्याप्पै फेरि बालबच्चा भयो भने तिमीहरूले हेर्न पनि सक्दैनौ, तिमीहरू नै बच्चा छौ अनि बच्चा कसरी हुर्काउँछौ, बरु अहिलेलाई भाइलाई भने विदेशतिर पठाउँ अनि 2-4 वर्षपछि कमाएर धेरै धन सम्पत्ति कमाएर ल्याइसकेपछि बच्चालाई हुर्काउन पनि सहिलो हुन्छ। अनि बच्चा हुर्काउन सहिलो भइसकेपछि धन सम्पत्ति भइसकेपछि तिमीहरू पनि अलि परिपक्व हुन्छौ, त्यसपछि आफ्नो घर गृहस्थी चलाउन सक्छौ, सबैलाई राम्रो हुन्छ। अहिले भने भाइलाई पठाउँ है, विदेश पठाउँ बुहारी, तिमी टेन्सन नगर, तिमीलाई आपद विपद पऱ्यो भने हामी छँदैछौँ, तिमीलाई हेर्ने बुवा आमा पनि हुँदै हुनुहुन्छ, तिमी टेन्सन नगर है बुहारी भनेर सोफियालाई सम्झाइसकेपछि कान्छीले हुन्छ त्यसो भए पठाऊँ भनेर सोफियाले पनि भनेको हुन्छन्। दर्शकबिन, अब भने कान्छा विदेश फ्लाइट हुँदैछन् आजको दिनमा विदेश। अब उनी दिदी भेनाले उनलाई आफ्नो श्रीमतीले उनलाई बिदा गरेर अब भने उनलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उनलाई बिदाई गरिसकेपछि उनी अब भने विदेश जाँदैछन्। विदेशमा गएर के कस्तो काम पाउलान्, कसरी उनी सङ्घर्ष गरेर धेरै धन सम्पत्ति कमाउलान् अनि श्रीमतीलाई कुन रूपमा उनले राम्रोसँग राख्लान् अनि आफ्नो बुवा आमालाई उनले कुन रूपमा राम्रोसँग धन सम्पत्ति कमाएर अब भने कसरी फर्केलान् भन्ने हामीलाई लागेको छ। दर्शकबिन, उनले आफ्नो श्रीमतीलाई नि सम्झाइसकेका छन्, तिमी फेरि आजभोलिको समाजमा यस्तो छ कि हामी विदेश गएर धेरै धन सम्पत्ति कमाउनलाई खाडीमा गएर हामी एकदम तातो घाममा हामी काम गरिरहेका हुन्छौँ, तर पनि यतातिर समाजमा श्रीमती अरूसँगै रमाएर हिँडिरहेका हुन्छन्। तर त्यस्तो चाहिँ नहोस् है, तिमीले म भनेरै बस्नुपर्छ है, मेरो बुवा आमाको ख्याल गरेर बस है, तिमी अरू कसैको भाउतोमा लाएर अरू परपुरुषसँग नलाग है सोफिया भनेर कान्छाले सम्झाएका हुन्छन्। अहिले भने उनले सोफियाले हुन्छ तपाईँ त्यो टेन्सनै नगर्नुहोस्, तपाईँ पनि उता गएर अरू केटीहरूसँग लाग्ने अनि त्यस्तो मलाई बिर्सिने काम नगर्नुहोस् है, घर सम्झेर तपाईँले धेरै कमाउनु, राम्रोसँग तपाईँ आफ्नो ख्याल गरेर धेरै कमाउनु अनि हामी छिटै एक हौँला अनि धेरै खुसीसँग बसौँला भनेर सोफियाले भनिसकेपछि अब भने कान्छाले पनि हवस् भनेर उनी बिदाबादी भएर उनी अब भने बाई बाई गर्दै उनी मलेसियातर्फ उड्ने क्रममा लागिरहेका छन्। हो दर्शकबिन, अबको भाग भने के कस्तो होला, कान्छाले विदेशमा गएर राम्रो काम पाउलान् कि नराम्रो काम पाउलान् अनि उनले धेरै कमाउन सक्लान् कि भने जस्तो नहोला, उनी छिटै फर्केर आउनु पर्ला अनि यतातिर बुवा आमालाई गाह्रो पिरो होला कि बिमारी परेर उनलाई साहुले अब भने ऋण ल्या ल्या भनेर माग्न आउला कि छिटै कान्छाले धेरै कमाइसकेपछि साहुको ऋण छिटै तिर्न सक्लान् त? तपाईँहरूलाई के कस्तो लाग्छ दर्शकबिन, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला है त। यतिन्जेल समय हामीलाई हेरेर बस्नुभयो, हामीलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई हेर्दै गर्नुहोला, हामीलाई साथ सपोर्ट गर्नुहोला, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।